यो चाहिँ भ्रष्टाचारीहरूलाई डेडिकेटेड प्लस यो सरकारको अहिले करेन्ट सिचुएसनलाई निहालेर लेखेको गीत हो। ओके, ठिक छ, सरकारलाई समय दिउँ देश विकास गर्नलाई, तर निकै समय लाग्नेछ देश अघि बढ्नलाई, किनकि सबै नेता व्यस्त भुँडी भर्नलाई। ट्याक्स बढायो अस्ति, अहिले सरकारहरूलाई मस्ती, विज्ञापन र गाडीको नाममा पैसा जबरजस्ती, कहिले डुल्या छौ तिमीले भोका नाङ्गा बस्ती, जनताको सुरक्षा छैन सरकारहरूलाई गस्ती, ढुकुटी रित्यो भनेर ट्याक्स बढायो अहिले अनावश्यक खर्च, यस्तो पाराले त देशको ऋण अझै बढ्छ, जनता सडकमा सर्छ, नेताको बुढी बढ्छ, जनताको पैसा लुट्न पाएपछि जति भए नि अर्छ, नेता महँगो गाडी चढ्छ, जनता सडकमा सुत्नु पर्छ, बाटो पुरै हिलो जब असा झरी झर्छ, कोही कसले सक्छ यहाँ दुखीलाई हँसाउन, जब सरकार आफै लाग्छ अपराधीलाई बचाउन। ए अहिलेसम्म न्याय बाँकी छैन निर्मला पन्त, यो त एउटा उदाहरण हो, यस्तो हजारौँ छन्, खालि चाहिँदो रहेछ धन, कदर हुन्न रहेछ यहाँ गरिबको मन, यहाँ हुँदैन कहिले न्याय, जो अपराधी छ त्यसले सरकारको सपोर्ट पाए, जनता सबै सुकिसके नेता मिली खाए, लुट्न पाउँछु भनेर त लोकतन्त्र ल्याए। र अर्को चाहिँ सिधै भ्रष्टाचारहरूको लागि छ, भ्रष्टाचारीहरूलाई डेडिकेटेड होइन। यो चाहिँ मैले पहिला बसन्तपुरमा पनि हानेको थिएँ, अस्ति पनि हानेको छु र आज पनि हान्छु। हिन्दमा झुकेर हुन्दछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, छेनीको खुसीमा आफूलाई मारिस, मरेपछि लान केटीको पारिस, पापको बकारी जागिर सरकारी, खाएर डकारी पैसाकै बकारी, छोराछोरी सबै समुद्र पारी, रङभाको तारी लन्डने सारी, अरूलाई शान्तिन पजेरो गाडी, जनतालाई सडकमा बोकबोके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसा के चुस, भए नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल फुस। र म चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु विद्यादेवी भण्डारीज्यू, हाम्रो राष्ट्रपतिज्यूलाई। अहिले राष्ट्रपति हुनुभएको छ देशको, उहाँको श्रीमानको रहस्यमय हत्या भएको थियो। राष्ट्रपति हुँदाखेरि यो देशको एउटा माता हुँदाखेरि देशलाई ह्यान्डल गर्ने, एउटा देशलाई माथिबाट निहालेर हेर्ने एउटा शक्ति आफूसँग हुँदाखेरि उहाँले आफ्नो स्वर्गीय श्रीमानको हत्यारा पत्ता लगाउन किन निकायहरू खडा गर्न सक्नुहुन्न हजुर? जबकि हामीले यसबाट यो कुरा बुझ्न सक्छौँ कि उहाँ यति मोजमस्तीमा व्यस्त हुनुभयो कि आफ्नो श्रीमानको रहस्यमय हत्या भएको छ भने नि भुलिसक्नु भएको छ। जबकि उहाँको राष्ट्रपतिको श्रीमानले धर, राष्ट्रपति देशको माताको श्रीमानले धर न्याय पाउँदैन भने निर्मला पन्त एउटा साधारण सर्वसाधारण जनताको छोरी हो, त्यसले के न्याय पाउँथ्यो र, होइन र?
वक्ता साथीहरू, उपस्थित मित्रहरू, पत्रकार बन्धुहरू, अब धेरै कुरा त आज आइसकेको छ। अब अवधारणा पत्रमै पनि महत्त्वपूर्ण कुराहरू आएको छ। मोहनजीले नागरिकताको सन्दर्भमा त्यसको ऐतिहासिक पृष्ठभूमिलाई निकै विस्तारमा प्रकाश पार्नु भएको छ। कतिपय कुराहरू हामीले त्यसरी बुझेको पनि थिएन। वास्तवमा एउटा नयाँ पर्सपेक्टिभ हाम्रो युवा बुद्धिजीवी युग पाठकजीले पनि छोडेर जानुभएको छ। यो रोचक घोचक दुवै भएको छ। सबैलाई के लागेछ भने अघि भनेको कुरा मेरा लागि हो र कसैलाई के लागेछ भने यो अरूहरूका लागि हो। समष्टिमा चाहिँ के भने यो अलिकति रोचकै भएको छ, घोचकै भएको छ। यो सत्य हो कि हामीले हिँडेको बाटो, हामीले बनाएको इतिहास, हामीले गरेको काम, हामीले लडेको जनयुद्ध, हामीले ल्याएका प्राप्तिहरू, हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले बनाएको समाज, यो के समाज हो भन्ने प्रश्न वास्तवमा उठेको छ। किनभने यो समाजले युवालाई रोजगारी दिएन, दिदीबहिनीहरूको अस्मिताको रक्षा हुन सकेन, संसारको अत्यन्तै निर्धनतम मुलुकमा पर्छ अफ्रिकाको कोङ्गो भन्ने, त्यहाँ आज हाम्रा दिदीबहिनीहरूले नाच्नु परेको छ कोङ्गोमा। यो लोकतन्त्रको उपहास हो यो। Not Kenya, Congo, not Kenya, Congo अत्यन्तै गरिब मुलुकमा पर्छ त्यो। त्यहाँ गएर हाम्रा दिदीबहिनीहरू नाचिए, पक्राउ परे। ठमेलमा होइन, बिर्ता मोडमा होइन, यो ठमेल बजारमा बिर्ता मोडमा हाम्रा दिदीबहिनीहरूलाई जगटामा समातेर ट्रकमा कोचिन्छ। दिदीबहिनीहरू एक्लै नाच्न गएका हुँदैनन् नि त्यहाँ। दिदीबहिनीहरूलाई नचाउने बोकाहरू चाहिँ कहाँ छन् त फेरि? यी बोकाहरूको कुरा त्यहाँ आएको छैन। यी बोकाहरूलाई पनि ल्याउनुपर्छ सडकमा। बजेटका कुरा आउँछन्, विकासको मोडलको कुरा आउँछ, सम्पूर्ण कुराहरू यहाँ आउँछन्, केपी ओलीको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ।
नाकाबन्दीको कुरा आउँदैन, नाकाबन्दीमा तराईमा गएर पलेटीमा बस्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन, प्रचण्डको चुनाव घोषणा पत्र बोकेर चुनाव प्रचारमा हिँड्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन, आउँदैन नि। आफूलाई मन परेको कुरा मात्रै आउँछ यहाँ। आफूलाई मन परेको कुरा अन्तिम सत्य हुँदो रहेनछ, त्यो कुरा देखियो। हाम्रो भनाइ के थियो भने नेपालका विरुद्धमा नाकाबन्दी लागेको थियो। युद्धशास्त्रका दृष्टिकोणले नाकाबन्दी भनेको युद्ध जस्तै मानिन्छ, अझ युद्धभन्दा पनि खतरा मानिन्छ। जब आफ्नो मुलुक युद्धमा परिराखेको छ र विदेशीहरूका फडाहरू आफ्नो मुलुकको विरुद्धमा आक्रमणकारी रवैया लिएर आइरहेका हुन्छन् र त्यस आक्रमणको विरुद्धमा झुटो नै सही कुनै नेता बोलिराखेको छ, कुनै सङ्गीत बजिराखेको हुन्छ, कुनै युवा बोलिराखेको हुन्छ भने त्यसलाई हामी होइन भन्न सक्दैनौँ। त्यो ठिक छ, त्यसको विरुद्धमा प्रतिकार हुनुपर्छ, प्रतिरोध हुनुपर्छ। यो खड्गौलीको कुरा होइन, किनभने त्यो बेला काठमाडौँमा बस्ने ठुल्ठुला नेताहरू अझ आक्रमण हुनुपर्छ, अझ आक्रमण गरिनुपर्छ भन्थे। ती मान्छे जोसुकै र जस्तोसुकै अनुहारका भए पनि हामी ठिक हो भन्न सक्दैनथ्यौँ। हामीले भनेको कुरा यति थियो, खड्गौलीमा राष्ट्रवाद छैन, प्रचण्डमा क्रान्तिकारिता छैन भनेर उद्घाटन गर्ने पहिलो व्यक्ति त मै हुँ। वास्तवमा नेपालको समग्र क्रान्तिलाई म, कम्युनिस्ट क्रान्तिलाई म यो कम्युनिस्ट क्रान्तिसँग सम्बन्धित होइन भनेर पिएचडी गर्ने मान्छे नै मै हुँ। आज त्यो व्यङ्ग्य पनि मैले नै सुन्नुपर्छ भने योभन्दा ठुलो दुखान्त अर्को हुन सक्दैन। अरूलाई मात्रै पढाउने होइन, आफू पनि पढ्नुपर्छ। अरूले पढेको हो कि होइन भनेर जजमेन्ट गर्ने हो भने आफूले कति पढेको छ त्यो पनि हेर्नुपर्छ। फेरि आफैमा पढ्नु मात्रै ठुलो कुरा हुँदैन, जवाफदेहिता पनि त्यत्तिकै चाहिन्छ। मुख्य कुरा के भने हाम्रो नेपाली समाज समृद्धि, सुशासन र स्थायित्वको बाटोमा गएको छैन। अनेक आँकडाहरूले त्यो कुरालाई पुष्टि गर्छन्। ती आँकडाहरू कस्ता छन् भनेर हेरियो भने त्यसलाई महेन्द्रीय राष्ट्रवाद भन्नु सर्वथा गल्ती हुन्छ। म केही आँकडाबाट भन्छु। 2007 सालको दशकमा नेपालको भारतसँगको निर्भरता 95% थियो। खालि व्यापारको कुरा गर्दैछु म। 12 सालमा यो बढेर 98%मा पुग्यो। पञ्चायतले 30 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो, 98बाट 30%मा ल्यायो। अहिलेको 30 वर्षको शासनले फेरि यसलाई बढाएर 80%मा पुर्याएको छ। 80% व्यापार घाटा आज हाम्रो भारतसँग हुन्छ। यही व्यापार घाटाले गर्दाखेरि आज हाम्रो मुलुक प्रतिरक्षात्मक छ, कमजोर छ। यो भनियो भने के दरबारीय भइने हो, मण्डलीय भइने हो, महेन्द्रीय भइने हो? यही व्याख्या लिएर हिँडेका छन् यो देशका मान्छे। यिनीहरू बौद्धिक होइनन् र यिनीहरू यो देशलाई हेर्न सक्ने नेताहरू होइनन् भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यो भन्दाखेरि नै आज प्रतिगामी भइयो। त्यसो भने के गर्दा क्रान्तिकारी भइन्छ? बाबुराम क्रान्तिकारी हुन्, यो झुट हो म भन्थे। कहाँ आइपुग्यो त कुरा आज? प्रचण्डहरूले जनयुद्ध लडे, तर एउटा समयमा सीता हाम्रो गजुरेल कमरेड यहीँ हुनुहुन्छ, हाम्रो गोपाल किराँती यहीँ हुनुहुन्छ, उहाँहरू ज्यान हत्केलामा लडेर लिएर हिँड्नु भएको थियो। ज्यान हत्केलामा लिएर लडेर हिँडेको कुरा सत्य हो, हामीले भनेको कुरा त्यही थियो। तर यहाँ काठमाडौँमा बसेर क्रान्तिका गुड्डी हाँक्नेहरू त फेरि उहाँहरूलाई आतङ्ककारी भन्थे। हामीले भन्यौँ उहाँहरू आतङ्ककारी होइन। डाक्टर सुन्दरमणि दीक्षित पनि त्यही पङ्क्तिमा हो। हामीले निरन्तर भन्यौँ उहाँहरूको अभियान राजनीतिक हो, उहाँहरू राजनीतिक परिवर्तनको लागि लडिरहनु भएको छ, उहाँहरूको दुःख कष्ट हाम्रो लागि हो, हामीले यो कुरा भन्यौँ। तर त्यसपछि उहाँहरूले हाम्रो लागि लडेको भन्ने कुरा व्यवहारबाट पुष्टि भएन। फेरि हामीले प्रश्न उठायौँ, यहाँ धोका भयो, यहाँ बेइमान भयो। अब हामी हिजो हामीले गरिराखेको कुरा ठिक कि अहिले भनिराखेको कुरा चाहिँ ठिक? त्यो बेला हामीलाई त्यही ठिक लागेको थियो, यो बेला हामीलाई यही ठिक लागेको छ। हामीले भनेको कुरा यति मात्रै हो, को राष्ट्रवादी हो को राष्ट्रवादी होइन भन्ने कुरा वास्तवमा जनतालाई कसले कति शक्तिशाली बनायो, मुलुकलाई कसले आत्मनिर्भरताको बाटो दियो, मूलभूत कुरा चाहिँ अहिलेको विश्वमा आत्मनिर्भरताले मात्रै हुनेवाला छैन, अन्तर्निर्भरता आजको प्रश्न हो। राजनीतिक राष्ट्रवाद अथवा प्रचारको राष्ट्रवाद 21औं शताब्दीको राष्ट्रवाद हुन पनि सक्दैन। आर्थिक राष्ट्रवाद नै अहिलेको राष्ट्रवाद हो। तपाईँ भेनेजुएलालाई हेर्नुहोस्, भेनेजुएला सम्पन्न वित्तीय यो तैल्य दृष्टिकोणले, पेट्रोलियम पदार्थको दृष्टिकोणले अत्यन्तै स्रोत सम्पन्न मुलुक हो। आज कहाँ पुग्यो भेनेजुएला? किन भेनेजुएला त्यहाँ पुगेको? तपाईँ रुसमा आउनुहोस्, त्यस्तो शक्तिशाली सोभियत सङ्घ, सोभियत सङ्घको साधारण स्रोत भूगोल र प्रकृति त यति छ कि त्यो साइबेरिया भन्नेमा त अहिले पनि सोभियत सङ्घको राज्य संयन्त्र पुग्न सकेको छैन। त्यति सम्पन्न, त्यति स्रोत साधन सम्पन्न, अन्तरिक्षमा पहिलोचोटि पुग्ने मुलुक पनि त्यही हो। तर गएको 15 वर्षको भित्र त्यो मुलुक माग्ने मुलुकको जस्तो स्थानमा आइपुग्यो। भर्खरै म रुसमा पुगेको थिएँ, यो 5-7 वर्षको अवधिमा पुटिनले फेरि त्यो रसियालाई लगभग सोभियत सङ्घको काँधमा पुर्याइराखेको छ। यो कसरी सम्भव भयो? यो सम्भव भएको हो कि होइन? पुटिनले गरेको यो कुरालाई गरेको हामीले भन्ने हो कि होइन? के गर्दा चाहिँ गरेको हुन्छ त? त्यसकारण मेरो करिब करिबको निष्कर्ष चाहिँ के हो भने कम्युनिस्ट क्रान्तिलाई, कम्युनिस्ट विचारलाई, स्वयं मार्क्सवादलाई पनि हामीले पुनरावलोकन गर्नुपर्ने, 21औं शताब्दीको परिवर्तनको अनुकूल यसलाई बनाउनु पर्ने, वास्तविकतासँग जोड्नु पर्ने, यो नै आजको प्रश्न हो। आज चाहिँ उदारवादको प्रणाली हामीले लिएका छौँ। यो उदारवाद जसले ल्याए त्यो वर्गको लागि भन्ने कुरा त हामीले हिजैदेखि भनिआएको कुरा हो। आज मिडिया काउन्सिल विधेयक आएको छ, कत्रो लडाइँ भइरहेछ त्यसमा, के विषयहरू त्यहाँ भित्र परेका छन्, के गर्यो भने चाहिँ त्यो हाम्रो लागि अनुकूल हुन्छ। यही कुरा शेरबहादुरले हिजो गर्दाखेरि प्रचण्डहरू के भन्नुहुन्थ्यो, यही कुरा आज विप्लवले गर्दाखेरि उहाँहरू के भनिरहनु भएको छ। विप्लवले आज गरेको विप्लव र हिजो माओवादीहरूले प्रचण्डले गरेको जनयुद्धको बिचमा के तात्विक भिन्नता छ? त्यसो भने हामीले किन शेरबहादुरलाई उदार नभन्ने, किन त्यो कुरा हामीले नभन्ने? बरु त्यहाँ सहिष्णुता छ भन्ने कुरा त व्यवहारबाट देखिराखेको छ। हामीले यो तुलना गर्न पाउने कि नपाउने? हामीले यो बोल्दाखेरि अहिले नै पक्राउ हाम्रो हुने कि नहुने? फेरि हामीले जेल जानुपर्ने? हामीले नै ल्याएको सिस्टमको प्रयोग गर्दाखेरि हामीले नै मिडिया काउन्सिल बेहोर्नु पर्ने? यस्तो किन भइराखेको? यो भन्यो भने फेरि के भइने त? विप्लव भइने? हिजो केपी ओलीको त्यही कुरा गर्दाखेरि केपी ओली भइने हो भने विप्लवको यही कुरा गर्दाखेरि फेरि किन विप्लव नभइने त? हामीले जनयुद्धको पनि कुरा गरेका थियौँ, फेरि किन जनयुद्धवादी नभइने त? प्रश्न त्यो होइन। प्रश्न के हो भनेदेखि सबै चिजलाई हेर्ने मान्छेको आफ्नो एउटा सीमा हुन्छ, दृष्टिकोण हुन्छ, बुझाइ हुन्छ, र त्यो बुझाइ र दृष्टिकोणको आधारमा कुन कुराले देशलाई कसरी नाफा घाटा के गरिरहेको छ भन्ने कुरालाई दुई प्रकारले हेरिन्छ। आफू संलग्न समूह, आफू संलग्न दल, आफूले अपनाएको विचार र त्योभन्दा परबाट देशलाई हेर्ने दृष्टिकोणमा रहेको भिन्नता। नाकाबन्दीकै कुरा गर्दा नाकाबन्दीलाई हेर्ने दृष्टिकोणमा भिन्नता मान्छेको बिचमा थियो होला, तर यो मुलुकमाथि अतिक्रमण भएको छ। नाकाबन्दीले गर्दाखेरि बालबालिकाहरू मरेका छन्। तपाईँलाई थाहा छ, नाकाबन्दीको 5 महिनाको त्यस अवधिमा नेपाल राष्ट्रको 15 खरबको क्षति भएको थियो। 15 खरब, दिनको 50 करोड त हाम्रो वीरगञ्जबाट मात्रै आउँथ्यो। त्यो वीरगञ्जमा गएर ढाल भनेर बसेका थिए यिनीहरू। कमसेकम केपी ओलीले त्यो गरिराखेको थिएन। यो नाकाबन्दी हो, यो हस्तक्षेप हो, यसको विरुद्ध हामी लड्छौँ भन्ने आवाज आइराखेको थियो। त्यो आवाज र दुई तिहाईको मतको बिचमा काहीँ न काहीँ नेकपाहरूको एकताको बिचमा पनि काहीँ न काहीँ मोलतोल हो कि भन्ने कुरा अहिले देखिएको छ। त्यो कुरा सत्य हो, तर त्यो बेलाको प्रमुख प्रश्न भनेको चाहिँ नाकाबन्दीलाई निष्फल बनाउने नै थियो। वीरगञ्जको नाकामा गएर बस्नेहरू चाहे त्यो मधेसको नाममा बसेका हुन्, मधेसमाथि उत्पीडन भएको छ भन्ने नाममा यहाँ काठमाडौँबाट गएकाहरू हुन्, त्यो हामी गलतै भन्छौँ, त्यो गल्ती थियो। मधेसका जनताहरूले पनि लड्नुपर्ने यहीँभित्र हो, माग्नुपर्ने यहीँभित्र हो। नाकाबन्दीको लागि अनुकूल हुने गरी नाकाबन्दीमा ढालको रूपमा बसेर हक अधिकार प्राप्त हुँदैन भन्ने कुरा अहिलेको वास्तविकताले पनि बताइराखेको छ। के पाएको छ त मधेसले आज? जे भनेर उनीहरू लडेका थिए त्यो कहाँ छ आज? के भइरहेछ त आज? हामीले जे भनेका हौँ त्यही कुरा भइराखेको छ। त्यही भारतले जसले मधेसीलाई ढाल बनाएर नाकाबन्दी गर्यो, आखिरी मधेसीहरू एक्लै हुँदाखेरि त्यो भारतले स्वयं मधेसीहरूको लागि पनि के गर्यो त? हामीले उठाएको प्रश्न यो हो। नाकाबन्दीमा रहेको हाम्रो दृष्टिकोण यो थियो। केपी ओली डिपी ओली भन्ने कुरा यहाँ केही पनि थिएन। माओवादीकै कुरा गर्दाखेरि पनि, जनयुद्धकै कुरा गर्दाखेरि पनि, मैले अघि पनि भने, अहिले विप्लवकै कुरा गर्दाखेरि पनि सामाजिक समस्या हो त्यो, सामाजिक अन्तर्विरोधको कुरा हो त्यो। सामाजिक अन्तर्विरोध जो माओवादीले उठाएको थियो उसले छोडिसकेपछि त्यसको कन्टिन्युटी विप्लवबाट भइराखेको छ। हाम्रो दृष्टिकोण यो हो। त्यसो भने हामी विप्लव हौँ त? यो तरिकाले तुलनात्मक मानिसका प्रस्तुति, मानिसको पोजिसनलाई हेर्ने एउटा दृष्टिकोण पनि सँगसँगै हामीले अब विकास गर्नुपर्नेछ। र अब म अन्तिमतिर आउँछु। वास्तवमा हामीले दुःख पाएको कुरा सत्य हो। 40 वर्षदेखि म काठमाडौँमा छु। यो रत्नपारको दिनहीनता र यस्तो किसिमको फुरुङ्गता 40 वर्ष अगाडि जस्तो थियो अझ बिग्रेको छ अहिले। बरु त्यो बेला जो म युनिभर्सिटीमा पढ्नको लागि जान्थेँ, त्यहाँ विद्यार्थीहरूले पढ्ने क्याफेटेरियाको व्यवस्था, त्यहाँको होस्टलको व्यवस्था, त्यहाँ गाडी जाने गाडीहरूको व्यवस्था वास्तवमा योभन्दा राम्रो थियो। त्यसो भने फेरि के प्रतिगामी भइयो त? यहाँ त आफूलाई मन नपरेको कुरा भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ। अरू सबैलाई मन परेको कुरा भन्नको लागि म 18 पुराण वाचन गर्न आएको छुइनँ यहाँ। म त मलाई जे लागेको छ, मैले जे अनुभूति गरेको छु त्यो कुरा म यहाँ भन्न आइरहेको छु। यिनै कुराहरूबाट हामीले एकअर्कालाई माझ्ने हो, अगाडिको गन्तव्य तय गर्ने हो। यो राष्ट्रको स्थायित्वको लागि भोलिको पिँढीलाई हामीले सुरक्षित यो मुलुक सुम्पिनु पर्नेछ। त्यो दायित्व पूर्वजले हामीलाई दिएको हो। लडेर बनाएको देश हो यो, मागेर बनाएको देश होइन यो। संसारमा कैयौँ देशहरू जुन मग्नीमा आए, इस्ट टिमोर मग्नीमा आयो, इजरायल मग्नीमा आयो, बङ्गलादेश मग्नीमा आयो, हाम्रो देश मग्नीमा आएको होइन। यो देशको हरेक इन्चमा हाम्रा पुर्खाहरूको रगत परेको छ। त्यसकारण हामीलाई यो देश प्यारो लागेको छ। मानिसहरूको बाहिर जाने प्रणाली होला, त्यो कुरा म मान्छु, तर अन्तिम क्षणसम्म पनि म यहाँ जिउँदैछु। म डिबी लिन्न, डिबी भर्दिनँ, यो देश छोडेर म जान्न। यस्ता मान्छे अरू पनि छन् भन्ने मलाई लाग्छ। 99%, 100% नेपालीहरू यो देश छोड्नको लागि तत्पर छन् भन्ने कुरामा पनि म पत्यार गर्दिनँ। मान्छेहरू गएका छन्, यहाँ बसौँ कि नबसौँ भन्ने भावना मान्छेको मनमा आएको छ, तर यो देशमा बस्नुपर्छ, यो नै हाम्रो भाग्य र भविष्य हो भन्ने मान्छेहरू पनि ठुला छन्। ती मानिसहरूको पङ्क्तिमा लागेर यो देशलाई बनाऊ, यही देशमा बसौँ, बाहिर जाने मन त्यागौँ र यसैलाई राम्रो बनाऊ। यति कुरा मात्रै भनेर किन हो कुनै कार्यक्रम नहोस् भन्ने चाहना हो कि प्रकृतिको बाहिरबाट पानी आएको छ। म विश्राम लिन जान्छु। मौकाको लागि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्छेहरूलाई के चाहिँ दिएको छ हेर्नुहोस् त, के चाहिँ दिएको छ बालुवाला भन्नुहोस्, तपाईँहरूलाई के को दिएको छ हेर्नुहोस्। हो मेरा प्रधानमन्त्रीजी, विभिन्न मन्त्रीजी, छिमेकीले तपाईँको खाएको ल जङ्गबहादुरले गाडेको त्यो जङ्गे पिलर ल 10वटा खडा गर प्रधानमन्त्री, तपाईँको खुट्टा समातेर ढोकिदिन्छु। तिम्रा बाउको तागत छ भने, तागत छ भने 10वटा सीमा मात्रै गर, म खुट्टा ढोकिदिन्छु। होइन भने तपाईँ मेरा पुर्खाले आर्जिएका यी शकुनीहरूले मेरो देश आजभन्दा भोलिभन्दा टुक्रा टुक्रा पारेर विदेशीलाई तपाईँले बुझाउँदा के तपाईँ हामी के गरौँ त अब यहाँ? यिनकै तपाईँको चाहिँ खुट्टामा गएर ढोगौँ त? हामीले बोल्न हुँदैन रे, कसले बोल्ने त अब यहाँ? हेर्नुहोस्, त्यो भएको हुनाले म भन्छु हेर्नुहोस्, तपाईँ प्रहरी हुनुहुन्छ वर्दी नलाएको, तपाईँ सेना हुनुहुन्छ वर्दी नलाएको, हेर्नुहोस् यो देश बचाउने उहिले पनि युनिफर्म नलगाएर 80 वर्ष हुँदाका माथिका उनको बुढा, 12 वर्ष उहाँको केटाकेटीहरूले बुढका धोते लङ्गौटी लाएर लडेर आर्जेको मुलुक हो। युनिफर्म त धेरै पछि आयो, सबै तपाईँको सिपाही थिए त्यतिखेर, सबै प्रहरी थिए, सबै त्यतिखेर, बुझ्नुहुन्छ? त्यो हामीले यो इतिहास नभुलौँ, त्यो आर्जिनी तपाईँको सन्तानलाई नभुलौँ। मित्रहरू, म भन्छु यी कुँवरहरू, बलभद्र कुँवर, अहिराम कुँवर, रामकृष्ण कुँवरका सन्तानहरू, तिनीहरू लडे। जङ्गबहादुरले पनि कुँवरसम्म लेखुन्जेल लड्यो। जब राणा भएपछि यिनीहरू शासक भए, तपाईँको राष्ट्रियता भुले यिनीहरूले। के यिनीहरू हेर्नुहोस्, अब यी थापाहरू केहरू तीहरू विषय नगरीका सन्तानहरू तपाईँको पनि यसमा लगानी छ। मुसलमानहरू पृथ्वीनारायण शाहलाई तपाईँको बनारसबाट आएर तपाईँका पुर्खाले हतियार बनाइदिए, गोली बनाइदिए, हतियार तपाईँको चलाउन सिकाइदिए। तपाईँको लगानी एकदमै धेरै छ देशमा। हेर्नुहोस्, अहिले जातिको कुरा नगर्नुहोस्, म थेप्चे तपाईँ चुच्चेका कुरा नगर्नुहोस्। यी डलरवादीहरूले, यो युरोपियन युनियनका पैसा खानेहरू, कोरियनका पैसा खानेहरूले मेरा माथिदेखि तलसम्मका मन्त्रीदेखि प्रधानमन्त्री हेर्नुहोस्, देश खाए मित्रहरू, तपाईँको ज्यान रहला मेरो रहला नरहला, यो नेपाल रहनुपर्छ, यो नेपाल रहनुपर्छ। तपाईँ हामी पुर्खाको नासो हो यो, होइन भने यो देशमा तपाईँलाई मर्न पनि अधिकार छैन। हेर्नुहोस्, केही पात्रहरूले पैसा खाएर हामीलाई थाहा छ यो कुराहरू। अन्तमा मेरो दुईटा अनुरोध छ यो सरकारलाई, यसले सक्छ भने स्वर्गीय कमरेड मदन भण्डारीको नाममा प्रतिष्ठान खोलेर होइन, यिनको हत्या कसले गर्यो आयोग गठन गरेर देखाउन्। अर्को कुरा, राजा वीरेन्द्रको हत्या कसले गर्यो, ज्ञानेन्द्रको थाप्लोमा तपाईँको आक्षेप छुपाउने होइन, तागत छ भने गरेर देखाऊ। त्यो ज्ञानेन्द्र पनि त्यो पृथ्वीनारायण शाहको वंश हो, तपाईँ हाम्रो जस्तै यो देश बढाउने र बचाउनेमा तिनको पनि योगदान छ। हेर्नुहोस्, हामीले भुल्न हुँदैन। अर्को कुरा धर्म, हेर्नुहोस्, मेरो देशको धर्म र संस्कृति बेचेर अहिले सभासद भएका छन्, प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएको छन्। हेर्नुहोस्, त्यो हाम्रो धर्म र संस्कृति संस्कार बेचेर हो अहिले तपाईँ हामीहरू दास भएका छौँ। हेर्नुहोस्, यो पनि बचाउनु पर्छ। सबै धर्म तपाईँको पूज्य छन्, तर पैसा लिएर अर्काको धर्मको खेती गर्छन् भने जुत्ता पनि ठोक्नुपर्छ। हेर्नुहोस् यिनीहरूलाई। यो भन्दै अन्तमा मेरो आक्रोश छैन, मेरो अनुरोध हो। म भन्दा सिपालु तपाईँहरू हुनुहुन्छ यहाँ बस्नेहरू हो, तपाईँले यो फ्लोर पाउनु भएको छैन। यो देश, यो धर्म, यसलाई कन्ट्रिब्युट गर्ने संस्थाहरू हामीले बचाउनै पर्छ। हेर्नुहोस्, इतिहास पढाउँ, इतिहास पढाउँ। हेर्नुहोस्, पशुपतिनाथलाई नभुल्नुहोस्, तपाईँको गीतालाई नभुल्नुहोस्, तपाईँको रामायण महाभारतलाई नभुल्नुहोस्, पृथ्वीनारायणलाई नभुल्नुहोस्। तपाईँको चाहिँ लेनिन र माओ स्टालिनको फोटो झुन्ड्याएर देश खर्लम्म खाएर यिनीहरूलाई लाज हुन्छ। पृथ्वीनारायण शाह तिनले लेनिन र माओले नेपालमा के गरे? यिनका तागत छ, ल गरेर देखाउन यिनले तागत छ भन्दा यस्ता गुणकाराहरू यिनको चाहिँ तपाईँको यो हाम्रो बम होइन, गोली होइन, बारुद होइन, एउटा सुसूचित गर्ने एउटा मञ्च हो यो, एउटा चेतना फैलाउने मञ्च हो। कसैले त कालोलाई त कालो भनिदिनु पर्यो नि। अब यो झोलेहरूले भनेनन्। सबैभन्दा मलाई दुःख लाग्छ हाम्रा झोला बोक्ने प्राज्ञ डाक्टर साहबहरू, प्रोफेसर साहबहरू, कर्मचारी त हेर्नुहोस् केही बाहेक यी त राष्ट्रघाती हुन्। हेर्नुहोस्, यिनीहरूले गर्दाखेरि नै स्थायी सत्ता बिग्रिँदाखेरि देश खत्तम हुन लाग्यो। अन्तमा फेरि पनि भन्छु, मेरो धर्म, मेरो राष्ट्र, मेरो संस्कार, मेरो नेपाल, जय नेपाल।
धन्यवाद डाक्टर प्रेम सिंह बस्नेतज्यूलाई आफ्नो देशको परिस्थितिको विषयमा आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। अब हामी हाम्रो कार्यक्रमलाई सम्बोधन गरिदिनुको निमित्त युवा अभियन्ता।
आज खाडीमा छन् कोही युवाहरू, आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सिर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुट्टु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिकाभन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्। त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म, दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौ तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र शाही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको जो सुत्या छ आज, जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरौँला विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्, यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो, यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दादी दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो एकजना ज्ञानेन्द्र शाही र तपाईँहरूले थाप्लोमा हाले होइन। त्यो नागरिकको पनि जिम्मा हुन्छ, जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखेको छ, सार्वभौम सत्ता जनतामा निहित भन्छ। विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन नगर्नुमा कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन्, न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन्, न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि यो देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप्प लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न।